हेलो साथीहरू, welcome, good morning सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज नयाँ भिडियोको साथमा हिँडेका छौँ जङ्गलतिर। साथीहरू यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू आफ्नो सुरक्षासँग बस्नुहोला भन्ने आशा राख्दै भिडियोलाई लास्टसम्म हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू बिहानीको सुरुवातसँगै हिँडेका छौँ हामी जङ्गलतिर घाँस दाउरा गर्नको लागि है त साथीहरू। दुई चार दिनको ठुलो वर्षाको कारणले गर्दाखेरि राम्रोसँग घाँस दाउरा गर्न पनि अप्ठ्यारो भएको थियो। आजबाट पनि बिदो भएको छ, हिजोदेखि हल्का बिदो भएको थियो र आजदेखि बिदो भएको छ। अब मौसम सुधार हुन्छ भन्ने आशा राखेका छौँ। र साथीहरू यहाँहरूकोतिर पनि पानी पक्कै पर्यो होला। अनि यहाँहरू सबैजना आफ्नो ठाउँमा आफ्नो सुरक्षासँग बस्नुहोला साथीहरू। हो यस्तै छ ल हेर्नु है त गाउँतिरको अवस्था। हामी घाँस काट्न हिँडेको हो पारीको जङ्गलतिर यहाँहरू हिँड्नुभएको छ अगाडि। अनि साथीहरू यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो कि नै? सब्सक्राइब गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राखेको छु। अनि ALL all बटनलाई टच गरी यहाँहरूले मेरा सम्पूर्ण नोटिफिकेसनहरू पाउनुहुनेछ र मेरा सम्पूर्ण सर्ट अनि लङ भिडियोहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। गाउँघरको अर्ग्यानिक भिडियोहरूको साथमा म सदा उपस्थित हुने नै छु। यहाँहरूको माया अनि साथ सदा पाइराखौँ साथीहरू है त। साथी आइपुग्यौँ देउराली। अब यहाँबाट माथिको जङ्गलमा जाँदैछौँ साथीहरू। यहाँ चाहिँ देउराली देवीको मन्दिर, रक्षा गर्नु परमेश्वर। दिदी दर्शन। हावा चल्यो कुरीको। दिदी,
नमस्ते भाइजू।
दिदी नमस्ते।
यता त माइत गएर बटा
सन्चै हुनुहुन्छ?
त्यो बेला औषधि नपाइएर सरिताले उहाँ बुटोलमा तिनवटा पठाइदिएको एकैचोटि।
ए
यहाँ औषधि नपाइएर कतै त्यसो गर्दा त फेरि दौडेको देख्दा एउटा तिनवटा लिएर आएको, अन्त तिनवटा पठाइदिएछु। त्यति बेला त 250 थियो। फेरि हिँड्नै अल्छी लाग्छ, के दौडेको यिनीहरू यस्तो।
कहाँ दौडिनु भयो र त्यहीँ हुनुहुन्छ है?
भर्खर यता आउनु थियो, उताबाट उकालो झर्नु भयो।
दिदी लाउनु हजुरलाई।
त्यो त छिप्पी छैन क्या अझैसम्म।
यसको कसरी राखिन्छ र बिउ?
हेर्न आइसक्नु हो। ए अब मात्रै हो। यस्तो
यस्तै त नि हैँसा खुर्पेटा
कपडा झिकी भाङ्गे लाएर
के राम्रो भएर मात्रै भिडियो बनाउनु पर्छ भन्ने छ र?
गरेर
हामी गाउँघरमा भएपछि यस्तै त नि।
हो कि नै? आज घाम लाग्छ कि भनेको
भर्खर त गर्मी भयो, भात खाएर आएको भएन के हो, कपडा फेर्दा जाडो भयो
निकाल्नु न।
हो। अहिले रात काट्दाखेरि गर्मी भयो भने फेर्नु सुत्न हिँडेको कहाँको आउँछु होइन। ऊ त राति आएको थियो, फेरि भर्खर बिहान उठिछ भनेर अब कति सुत्ने हो, दिउँसभरि पनि सुत्नु, रातभरि पनि सुत्नु, काम केही छैन।
ए अँ साथीहरू, म चाहिँ यहाँ भारी पुर्याइसकेँ, राम्रो पनि लगाइसकेँ। अब चाहिँ घरतिर जानु पर्यो। कोही उता दाउरा काट्दै हुनुहुन्छ, कोही उहाँ भारी बाँधेर बस्नुभएको छ। यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ। अब म घरतिर लागेँ है त भारी बोकेर। साथीहरू, हामी पुग्ने उहाँ पारिनेर हो, त्यो आलमथान पर पुग्ने। म यहाँ भारी बोकेर हिँडेँ है त साथीहरू। बाटो यस्तो छ अप्ठ्यारो, त्यो चाहिँ को फाँट हो, धान पाकिसकेको छ। यता मच्चाकोट हो, यता खेतहरूमा मल पनि छर्किसक्नु भएको रहेछ। अब जानु पर्यो घरतिर। साथीहरू, हामी चाहिँ घाँस दाउराको भारी लिएर बाटोमा हिँड्दै हो। अहिले चाहिँ हामी यहाँ देउरालीबाट यता लाग्यो। हामी त्यो वनमा गएर दाउरा घाँस काटेर आएको। उहाँदेखि यो बाटो हुँदै यहाँ आइपुगेछ है त साथीहरू। घाँस पर्न लगाइसकेको छ। म चाहिँ साँझको खाना बनाउन लागेको छु है। यता चाहिँ भात र दाल बसालेको छु। त्यो चाहिँ बाबाले चाहिँ यहाँ बोडी बनाइदिनु भएको छ, बोडीको सब्जी। अब चाहिँ म यो बोडीको सब्जी पकाउँदैछु। यो चाहिँ आधी आजलाई, आधी चाहिँ भोलिलाई राख्दैछु। मम्मी
मैले तान्छु।
सक्नु पर्यो नि तिमीले। ल जाऊ भैँसी देऊ।
हेमन्त दादा जानुभयो र? हेमन्त दादालाई सब्जी चलाउनु अरे भन त, सब्जी चलाएर ढाक्न भन। मम्मीले के भनेको समीरलाई? के भनेको?
जान्छु। लाइट बन्द।